पुराना पुस्ताहरूले नयाँ पुस्ताहरूलाई लक्षित गर्दै पछिल्लो समय नेपालीहरूले आफ्नो सांस्कृतिक पहिचानलाई उजागर गर्न अग्रसर भएको पाइएको छ। लोपहुदै गएको पञ्चेबाजा होस् या दसैँ तिहारमा प्रयोग हुने लिंगेपिङ, रोटेपिङ जस्ता मनोरञ्जनका साधन हुन्। यी सबै प्रविधिको विकाससँगै पहिचान नै नामेट हुने त्रास बढेपछि सांस्कृतिक इतिहासलाई जीवन्तता दिन अहिले नेपालीहरू अग्रसर बन्दै गएका छन्। एक रिपोर्ट।
यसको प्रत्यक्ष उदाहरणको रूपमा धरान 14मा वर्षेनी लगाइने गरेको लिंगेपिङ, विगतमा पुर्खौंदेखि चल्दै आएको रोटेपिङ तथा लिंगेपिङ त्यस बेलाको समयमा मनोरञ्जनको अनिवार्य साधन मानिन्थ्यो। तर बिस्तारै यस्ता मनोरञ्जनका सामग्रीहरू हराउँदै जान थाले। यसको प्रमुख कारण हो प्रविधिको विकास। खुला रूपमा गरिने मनोरञ्जन प्रविधिको विकाससँगै मोबाइल र ल्यापटपमा सीमित बन्न पुग्यो। पिङको संरक्षणका लागि धरान 14 वासी आफै रकम जुटाएर आफ्नै श्रमदानमा विगत 3-4 वर्षदेखि निरन्तर जुटेका छन्। धार्मिक पर्यटकीय क्षेत्रका पहिचानहरू उजागरसँगै बालबालिका तथा युवा पुस्तालाई दशैंमा पिङको महत्त्व बुझाउन पनि स्थानीयहरू आफै जुटेर पिङ बनाउन थालेका हुन्।
यहाँ त खाली हुँदैन राति 12 बजीसम्म त।
हुँदैन?
वरिपरिको आउँछन्। अब यो दसैँमा खाली भएन, दसैँमा बाहिरबाट धेरै मान्छे आयो नि त पूर्वमा टिका लाउन भनेर।
हजुर।
त्यो सँगसँगै यहाँ मन्दिर दर्शन गर्न आउँदाखेरि एकदमै धेरै भिड यहाँ, नानी केटाकेटी बुढाबुढी केटाकेटी टिकटकरहरू।
विगतमा गाउँ गाउँमा मात्र खेल्न सकिने पिङ अहिले सहरतिर पनि देखिन थालेको छ। यसले संस्कृति जोगाउन सहज हुने युवाहरू बताउँछन्।
यो लिंगेपिङ आएको हो। पहिला पहिला त अब गाउँमा चाहिँ धेरै प्रयोग हुन्थ्यो क्या यो लिंगेपिङ। अहिले चाहिँ सहरमा पनि यस्तो लिङ्गेपिङहरू प्रयोगमा आएको छ।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसलाई चाहिँ एउटा रमाइलोको हिसाबले पनि लिन्छ।
अहिले धरानको धेरै ठाउँका वडाहरूमा लिंगेपिङ बनाएको पाइन्छ। दशैं तथा भाइटिकाको दिन एक दिन भुइँ छोड्नै पर्ने मान्यता अनुरूप पनि पिङको मजा लिन लागि अग्रजहरू बताउँछन्। नेपालीहरूको सांस्कृतिक पहिचानलाई जोगाइराख्नका लागि र भावी सन्ततिलाई पनि दशैंमा लिङ्गेपिङको महत्त्व बुझाउन पनि यस्ता ऐतिहासिक सांस्कृतिक पहिचान बोकेको पिङको संरक्षणमा टोलवासी नै जुटेका छन्। अहिलेका कतिपय पुस्ताले लिङ्गेपिङको विषयमा सामान्य जानकारी भएको भए पनि रोटेपिङको विषयमा कुनै जानकारी छैन। भविष्यमा रोटेपिङ बनाउने योजनामा समेत स्थानीयहरूले सोच बनाइरहेका छन्।
अहिले पुरानो पुस्ताको कुराहरूलाई चाहिँ सँगाल्नुपर्छ भनेर नयाँ पिँढीहरू चाहिँ लागिरहेछ। यो हाम्रो पिण्डेश्वरमा चाहिँ लगातार 3 वर्षदेखि हामीले लगाइरहेछौँ अनि बजारतिर पनि अहिले लगाउन सुरु गर्नुभएको छ। र यसलाई यो मात्रै होइन, त्यो हाम्रो त्यो चार चक्के पहिलाको रोटेपिङ पनि राख्नु पाएदेखि हुन्थ्यो। पहिला पहिलाको कुराहरू अहिलेको बच्चाहरूले देख्न पाउँथे।
पछिल्लो समय सांस्कृतिक पहिचानको विषयमा नेपालमा ठूलो बहस हुने गर्छ। पहिचानका मुद्दाहरूलाई जोरदार उठाइन्छ, तर यो मागमै सीमित हुन्छ। मिलेर सानो सानो काम गर्न सके पनि त्यस्ता सांस्कृतिक पहिचान बोकेको पिङ विस्थापित हुनबाट जोगिन्छ भन्ने उदाहरण धेरै छन्। त्यसैले नेपालको मौलिक सांस्कृतिक पर्व नेपालका लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पहिचानका विषयमा जानकारी पाउने भएकाले यस्ता मौलिक सांस्कृतिक पहिचानलाई जीवन्त दिन भावी पुस्तासम्म पुर्याएर संरक्षण गर्न आवश्यक भइसकेको छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।